अब आजको अर्को विषय। भक्तपुर नगरपालिका सफा सहरको पहिचान बोकेको पहिलो नगरपालिका हो। पञ्चायत कालदेखि नै नेपाल मजदुर किसान पार्टी नेमकिपाले भक्तपुरमा एक छत्र राज गर्दै आएको छ। यसपालिको स्थानीय तह निर्वाचनमा पनि नेमकिपाका प्रतिनिधिहरूले ठूलो मतान्तरले सबै पद जितेका छन्। आखिर किन लोकप्रिय छ नेमकिपा भक्तपुरमा? त्यहाँका नागरिकले किन नेमकिपा बाहेकका पार्टीलाई विश्वासै गर्दैनन्? भक्तपुरमा एक छत्र राज गर्नुको कारण के हो नेमकिपाको भन्ने सम्पूर्णमा चासोको विषय बनेको छ। त्यसको मुख्य कारण हो नेमकिपाले सदैव जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु। नेमकिपाले स्वास्थ्य, शिक्षा, विकास निर्माण र अन्य सरकारी कामकाजलाई जनस्तरसँग जोड्ने गरेको छ। यसैबाट प्रभावित स्थानीय बासिन्दाले अन्य दलभन्दा नेमकिपालाई रोजेको कारण उसको एक छत्र राज भएको प्रष्ट बुझ्न सकिन्छ।
नेमकिपाको लगातारको मेहनतले आज भक्तपुर नमुना सहर बन्न पुगेको छ। भक्तपुर दरबार स्क्वायर पुगौँ या अन्य गल्लीहरूमा भक्तपुरको सौन्दर्यता महसुस गर्न सकिन्छ। विश्व सम्पदा, मन्दिर र कला संस्कृतिले भरिपूर्ण भक्तपुर अहिले झन मनमोहक बन्दै गएको छ। भक्तपुर अहिले अन्य दल र नेताहरूका लागि पनि उदाहरणीय बन्दै गएको छ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले उम्मेदवारी घोषणा गरे लगत्तै काठमाडौँलाई भक्तपुर जस्तै बनाउने बाचा गर्नुभएको थियो। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत आफ्ना जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै नेमकिपाबाट धेरै कुरा सिक्नुपर्ने बताउनु भएको थियो। स्थानीय तह निर्वाचन 2079मा भक्तपुर नगरपालिकाको मेयरमा नेमकिपाका सुनिल प्रजापति र उपमेयरमा रजनी जोशी निर्वाचित हुनुभएको छ। उहाँहरूको यो दोस्रो कार्यकाल हो। मेयर पदमा पुनः उम्मेदवारी दिनुभएका प्रजापतिले 29,252 मत पाउनुभयो। त्यसैगरी उपमेयरमा जोशीले 29,759 मत पाउनुभयो। उहाँहरूले पाएको मतको तुलनामा अन्य दलहरूका उम्मेद्वारहरू धेरै पछाडि छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार रामप्रसाद कासुलाले मात्र 3,407 मत पाउनुभयो। नेकपा एमालेका रविन्द्र लाछी मस्यौले त झन् काङ्ग्रेसभन्दा निकै कम मत पाउनुभयो। उहाँको जम्मा 2,841 मत मात्र आयो। नेमकिपासँग भिडेका यी दुवै पुराना र लामो समयसम्म सत्ता सम्हालेको विरासत भएका पार्टीका उम्मेद्वारको भक्तपुरमा भने जमानत नै जफत भएको छ। उपमेयरमा पनि मत अन्तर निकै ठूलो रह्यो। नेकपा एमालेकी रञ्जना खरबुजाले 2,988 र नेकपा एकीकृत समाजवादीका ओमचरण अमात्यले 1,778 मत पाउनुभयो। ठूला भनिएका राजनैतिक दलहरूको पकड देशैभर धेरै स्थानीय तहमा छ। अहिलेको स्थानीय तह निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो स्थानमा छ। तर भक्तपुरका जनताको रोजाइ आफ्नै छ। यहाँका नागरिकले नेपाल मजदुर किसान पार्टी बाहेक अन्य पार्टीलाई विश्वास नै गर्दैनन्। त्यही कारण लामो समयदेखि यहाँ नेमकिपाकै वर्चस्व रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र विकासमा स्थानीयको चाहना नेमकिपाकै उम्मेद्वारले बुझ्ने भएकाले उनीहरूलाई नै जिताउनु राम्रो हुने तर्क मतदाताको छ। काठमाडौँ फोहोरको समस्याले कैयौँ वर्षदेखि रुमलिरहेको छ। तर भक्तपुरमा घरबाट उठाइएका कुहिने फोहोर कम्पोस्ट मल बनाएर नगरपालिकाले नागरिकलाई नै सस्तोमा बेच्ने गरेको छ। नकुहिने फोहोर भने बेचेर आम्दानी बढाउने गरेको छ। अर्कोतर्फ भक्तपुर नगरपालिकाले सञ्चालन गरेका खोप इन्जिनियरिङ कलेज र खोप अस्पताल देशमै उदाहरणीय रहेका छन्। सस्तो मूल्यमा शिक्षा, सस्तो उपचार भक्तपुर नगरपालिकाको नारा नै हो। नेमकिपाका प्रदेश सांसद सुरेन्द्र राज गोसाई पनि जनताको बीचमा निस्वार्थ भावले काम गर्दाको परिणाम नै भक्तपुरमा अहिले आफ्नो दलको राज हो भन्नुहुन्छ। नेपाल मजदुर किसान पार्टीले नागरिकको सुख दुःखमा साथ दिँदै आएको छ र तल्लो वर्गका जनताको जीवनसँग जोडिएर किसानको पक्षमा काम गरेको छ, उहाँले भन्नुहुन्छ। उहाँका अनुसार नेमकिपाले सबैको भावना बुझेर काम गरेकै कारण नागरिकले मतदान गरेका हुन्। नेमकिपाले जे गर्यो इमान्दारीपूर्वक गर्यो। शिक्षा र स्वास्थ्य जनताको पहुँचमा छ। नेमकिपा विकास निर्माणमा मात्र सीमित नभई जनताको भावना अनुसार काम गरी मनमुटुमा बस्न सफल भएको सांसद गोसाईको दावी छ।
भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति भन्नुहुन्छ, काम गरेरै जनताको मन जितेका छौँ। उहाँको भनाइ छ, नेपाल मजदुर किसान पार्टी नेमकिपाले यहाँका जनताको मर्म बुझेको छ। हामीले जनताका लागि काम गर्ने हो र अहिलेसम्म काम गरेरै उहाँहरूको मन जितेका छौँ। घोषणापत्र हेरेर जनताले मत दिएका छन्। हामीले पनि सबै प्रतिबद्धता पूरा गरेका छौँ। जतिसुकै दुःख कष्ट सहेर पनि इमान्दार र पारदर्शी काम गरेका छौँ।
धेरै काम भएका छन् र अब समयानुकूल त्यसलाई अझै परिमार्जित गर्दै लैजाने पक्षमा छौँ। शिक्षा र स्वास्थ्य सर्वसाधारण जनताको पहुँचमा पुर्याएका छौँ। गरिबलाई शैक्षिक ऋण दिएका छौँ। 7000 विद्यार्थी उच्च शिक्षा पढ्छन्। उच्च शिक्षा हासिल गर्न नगरपालिकाले पैसा तिरेको छ। नगरपालिकाको कलेजमा 3 करोड छात्रवृत्ति दिइएको छ। अस्पताल बनाएका छौँ। सस्तोमा सेवा दिएका छौँ। अस्पतालमा 50 रुपैयाँमा सेवा दिएका छौँ। सबै वडामै आयुर्वेदिक उपचार सेवा निशुल्क उपलब्ध छ। श्वास प्रश्वास केन्द्रमा 100 रुपैयाँ तिरेपछि सम्पूर्ण रोग सस्तोमा उपचार भएको छ। विकास निर्माणका काममा हामी सचेत छौँ। सांस्कृतिक र पर्यटकीय ऐतिहासिक जिल्लाको रूपमा हामीले नगरलाई चिनाएका छौँ। पोखरीहरूको संरक्षण गर्ने मात्रै होइन, अतिक्रमण भएकालाई फर्काउने काम पनि गरेका छौँ। हामीले कला, साहित्य, संस्कार र संस्कृतिको राजधानी नै बनाएका छौँ भक्तपुर नगरलाई। त्यसैले नागरिकले अन्य पार्टीलाई किन छान्ने? मेयर सुनिल प्रजापतिको प्रश्न छ। नेपालमा जारी शासन पद्धतिले जनता नै सर्वोपरि भनेको छ। दलहरू पनि सोही अनुरूप निर्माण भएका हुन्छन्। तर जनताको सरकारमा जनताकै काम नगर्ने पार्टीको कुनै दिन विलय हुने निश्चित छ। जनताका लागि निर्माण भएका पार्टीले जनताकै लागि काम गर्नु अनिवार्य छ। जसले जनताका लागि काम गर्छ ऊ भक्तपुरमा नेपाल मजदुर किसान पार्टी जस्तो चम्किरहनेछ र एक छत्र पकड जमाइरहनेछ। नेमकिपाका सूत्रधार चाहिँ को हुन् त? अब यो विषयमा पनि चर्चा गरौँ। नारायणमान बिजुक्से नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ र उहाँ नै यो पार्टीको सूत्रधार पनि हो। विक्रम सम्वत 2010 सालतिर रौतहटको गौरमा नेत्रदान कार्यक्रममा स्वयंसेवक भई काम गर्नुभएका उहाँले 2012 सालमा रौतहट जिल्लाका बाढी पीडितहरूको सहायताका लागि कम्युनिस्ट पार्टीको र्यालीमा सहभागिता जनाउनुभयो। यसबाट कम्युनिस्ट विचारधाराप्रति उहाँको आकर्षण बढ्यो। यसपछि उहाँले 2013 सालमा विद्यार्थी फेडरेसनको सदस्यता लिनुभयो र युनियनको अध्यक्ष पदमा चुनिनुभयो। 2015 सालताका मार्क्सवादी अध्ययन सर्कलमा संलग्न रही 2016मा उहाँ भक्तपुर जिल्ला कमिटिको अध्यक्ष हुनुभयो। विक्रम सम्वत 2021 सालतिर पञ्चायती व्यवस्थाले चलाएको भूमि सुधार कार्यक्रम अन्तर्गत मोहीहरूले पाउनुपर्ने मोहियानी हक दिलाउन बिजुक्से र उहाँका कार्यकर्ताहरूले भक्तपुरमा निकै मेहनत गर्नुभएको थियो। विक्रम सम्वत 2027 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बन्नुभएका बिजुक्से तत्कालीन पूर्वी पाकिस्तान बङ्गलादेशमाथि भारतको हस्तक्षेप र अरू सैद्धान्तिक कुरामा पुष्पलाल श्रेष्ठसँग मतभेद भएपछि अलग भई 2031 साल माघ 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना गर्नुभयो। सोही समयदेखि उहाँ पार्टीको अध्यक्ष रहँदै आउनुभएको छ। पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्षरत रहँदै गर्दा उहाँले झन्डै 10 वर्ष भारतमा भूमिगत जीवन बिताउनुभयो। विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रह पश्चात नेपाल फर्केर उहाँले राजनीतिक यात्रा जारी राख्नुभयो। भारतमा भूमिगत जीवन बिताउने क्रममा उहाँले प्रवासी नेपाली विद्यार्थीहरू मार्फत कर्णाली अञ्चलमा बलियो सङ्गठन बनाउनुभयो। 2045 सालमा पञ्चायती सरकारले होयोजु काण्डमा बिजुक्से लगायत नेपाल मजदुर किसान पार्टी तत्कालीन नेमकिसंघका 65 जना नेता कार्यकर्ताहरूमाथि फाँसीको सजाय माग गर्दै ज्यान मुद्दा चलाएको थियो। देशमा बहुदलीय व्यवस्थाको बहाली पश्चात सो मुद्दा खारेज भई करिब 20 महिनाको जेल जीवनपछि उहाँ लगायत सबै रिहा हुनुभयो। बिजुक्से 2048 को आम निर्वाचन, 2021 को मध्यावधि र 2056 को आम निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2064 र 2070 को पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा पनि सोही क्षेत्रबाट प्रत्यक्ष निर्वाचित हुनुभयो। बहुदलीय व्यवस्था स्थापना भएदेखिका हरेक निर्वाचनमा भक्तपुरका जनताले उहाँलाई पत्याउनुको पछाडि राजनीतिक दर्शन त छँदैछ, उहाँले गरेका काम नै मुख्य हुन्। भक्तपुर सहरलाई सफा पर्यटकीय बनाउन बिजुक्से नेतृत्वको टिमको महत्त्वपूर्ण योगदान रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण लगायत जनताका आधारभूत आवश्यकतामा जनतासँगै मिलेर काम गर्ने उहाँको सिद्धान्तले नै उहाँ भक्तपुरका जनताको मनमा बस्न सफल हुनुभएको छ। उहाँको योगदानकै कारणले अहिलेसम्म भक्तपुरमा नेमकिपाले राज गरिरहेको छ भने उहाँका पार्टीका नयाँ पुस्ताका नेताहरू पनि उहाँको सिद्धान्त र काम गर्ने शैलीलाई पछ्याएर जनताको मन मनमा बस्न सफल भएका छन्। सफल नेतृत्व चलाइरहनुभएका बिजुक्छेले 2074 सालको निर्वाचनबाट अब कहिल्यै निर्वाचनमा नउठ्ने घोषणा गर्नुभयो, जुन पद लम्पट नेताहरूको लागि दह्रो झापड साबित भयो। 2074 सालको संसदीय निर्वाचनमा उहाँले उम्मेदवारी नदिएपछि भक्तपुरमा नेमकिपाको लोकप्रियता घट्ने अनुमान धेरैले लगाएका थिए। तर नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले आफू पार्टी अध्यक्ष रहिरहे पनि अब जीवनभर निर्वाचन नलड्ने भनी गरेको घोषणाले उहाँको पार्टीको लोकप्रियता झन बढेको छ। उहाँको पार्टीका युवा पुस्तालाई पनि जनताले उहाँलाई जत्तिकै मन पराएका छन्। नेपाली राजनीतिमा आर्यघाट पुग्दासम्म पद नछाड्ने ठूला भनिएका पार्टीका नेताहरूलाई समेत पाठ सिकाउँदै उहाँले त्यति बेला 76 वर्षको उमेरमा पार्टी युवा पुस्तालाई हस्तान्तरण गरेको घोषणा गर्नुभयो। उहाँले त्यति बेला भन्नुभएको थियो, म 76 वर्षको भएँ, यो 4 वर्ष अघिको कुरा हो, उमेरका कारणले झन्डै 5 वर्षै पुग्न लाग्यो। म 76 वर्षको भएँ, उमेरका कारणले कतिपय कुरा बिर्सन थालेँ, संसदमा रहँदा पनि धेरै कुरा बिर्सन्छु, त्यसैले उम्मेदवारी नदिने निर्णय गरेको हुँ। नारायणमान बिजुक्छेको यो घोषणा पद लम्पट नेताहरूका लागि दह्रो झापड हो। उहाँको यो त्यागलाई अन्य ठूला भनिएका पार्टीका नेताले अनुसरण गरे मात्रै भने पनि नेपाली राजनीतिको धेरै समस्या समाधान हुन्छ। यसकारण नेपाली राजनीतिमा उदाहरणीय नेता बिजुक्छे भक्तपुरका जनताको मात्र होइन, देशभरका जनताका लागि सम्मानित हुनुहुन्छ।